65 लाख धरौटी खुल्यो। अनि अब रबि लामिछाने हजुर यो भनेपछि अहिले आज निस्किनुहुन्न,
के हुन्छ आधिकारिक रूपमा
फेरि काठमाडौँ लाने रे भन्ने कुरा पनि छ।
सुन्नमा छैन, हामीलाई छैन।
हो, यहाँबाट काठमाडौँ लाने भन्ने अहिले सुनेको त्यसै अब बाहिर निस्किनुहुन्छ।
सभापति रबि लामिछानेलाई धरौटीमा रिहा गरेको खबर तपाईहरु माझ हामीले व्यक्त प्रस्तुत गरेका छौँ। यतिखेर रवि दाईको पक्षमा नारा जुलुस भन्किरहेको अवस्थामा छ। हाम्रो सुरक्षाकर्मी सरहरूले पनि एकदमै सुरक्षा दिइरहनु भएको छ, उहाँहरूप्रति पनि हाम्रो सम्मान छ। प्रतिशोधको राजनीति अन्त्य गर्नुपर्छ, भ्रष्ट दलालहरूलाई लखेट्नुपर्छ भन्ने उदाहरण आज अदालतले फैसला गरेको छ। यो जनताको पक्षमा हो। अब ठाउँ ठाउँ गाउँ गाउँबाट युवाहरू जनताहरू उठ्न जरुरी छ। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तकहरूमा पनि यो खबर हामीले व्यक्त गरेका छौँ। एकदमै चिसो माहौल पनि तातेको छ।
पत्रकार साथी हो,
हजुर
यो काङ्ग्रेसले बनाएको यो काङ्ग्रेसले बनाएको यो पुलिसलाई खारेज गर्यो। आर्मीमा त लागु भयो, यो पुलिसलाई खारेज भयो, यो पुलिसले।
ठिक छ। पोखराका ठाउँ ठाउँबाट एकदमै खुसियाली मनाइरहेको दृश्य,
ल एकदम खुसीको समाचार आएको छ, एकदमै खुसी छौँ सबै, एकदमै खुसी छौँ।
एकदम खुसीको खबर, एकदमै खुसीको, हामी एकदमै खुसी छौँ।
अब धेरैको अनुहारमा चाहिँ खुसीको माहौल पनि छाइसकेको छ। यो भिडभाड, यो चिसोका बावजुद पनि धेरै आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू पनि यो माहौलमा चाहिँ उपस्थित हुनको लागि चाहिँ यो खुसीको माहौलसँग आफ्नो इच्छा चाहना हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहना थियो कि रवि यो समयमा चाहिँ उहाँले चाहिँ सम्माननीय अदालतको एउटा समयलाई चाहिँ शिरमा राखेर चाहिँ सबै कुराले चाहिँ अहिलेसम्म यो दिनसम्म चाहिँ अदालतमा धाउनु भयो। तर आज यो धाइसके पछाडिको यो राम्रो नतिजा, यो प्रतिफल आज तपाईँहरू समक्ष आइसकेको छ। यो राजसभाका समर्थक र दाजुभाइ दिदीबहिनीहरूको लागि पनि एउटा खुसीको क्षण हो। आज यो खुसीले पनि आगामी दिनहरूमा पनि अझै जनतामा अथवा यो जति पनि हामी राजसभाका शुभचिन्तकहरू छन् त्यसमा एउटा छुट्टै किसिमको आनन्द र ऊर्जा मिलेको छ। यो आजको शुभ समाचारले चाहिँ सबै हर्षित छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद मेरो प्रिय भाइ, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्, thank you. हस्।